भुन्टीको माया र प्रेमलाई बुझ्न नसक्दा आज भुपेन्द्र जेलमा पुगेका छन्। आफ्नी श्रीमती असल र इमान्दार हुँदाहुँदै अरू केटीसँग यता र उता हिँडिरहने र होटल होटल धाउने र घरमा आफ्नी श्रीमती हुँदाहुँदै गर्लफ्रेन्ड ल्याएर राख्ने भूपेन्द्रलाई भने आज निकै ठुलो समस्या परेको छ। किनकि सधैँ भुन्टीलाई हेप्ने र भुन्टीको सोझी भुन्टीको फाइदा उठाउने भुपेन्द्र भने अहिले जेलमा बसिरहेका छन्। सधैँ भुन्टीलाई किन यति धेरै घृणा र यति धेरै यातना दिइरहन्थे भूपेन्द्रले त्यो थाहा छैन। तर सुरुवातमा भने भुन्टीलाई देख्न साथ अत्यन्तै धेरै मन पराएका थिए भूपेन्द्रले र एक अर्कामा माया बस्यो र भुन्टीले पनि हुन्छ भने झैँ गरिन्। कुनै केटाहरू पनि भुन्टीको अगाडि आइपुग्दा कोहीसँग मान्दैनथिन् बिहे गर्नका लागि भुन्टी, तर भूपेन्द्रसँग सहजै मानेकी थिइन्। तर यो सब हुँदाहुँदै पनि भूपेन्द्रले निकै कोसिस भने गर्दै पनि थिए। तर भूपेन्द्रको एउटा बानी खराब हुनाका कारणले आज यो सारा घटनाहरू घटिरहेको छ भूपेन्द्रको जिन्दगीमा। भूपेन्द्रले आफ्नी श्रीमतीसँग लोयल्टी देखाएन र आफू इमान्दार भएर आफ्नी श्रीमतीलाई माया गरेको भए आज भुपेन्द्र आफ्नै घरमा र परिवारसँग खुसी भएर बसिरहेको हुन्थे। एकातिर बिजनेस चौपट भयो, अर्कोतिर आफू अशक्त बनेका छन् भने अर्कोतिर अहिले त्यो अवस्थामा जेल पुग्नु परेको छ। आफूले गरेका गल्तीहरूलाई रियलाइज गर्नु त कता हो कता, अझै भुन्टी नै गलत हो र गर्लफ्रेन्डकै कुरा सुनेर भुन्टीलाई मार्ने निकै ठुलो जघन्य अपराध जस्ता काम गर्न खोज्दै थिए र ज्यान मार्ने जस्तो धम्की दिन खोज्दै गरेका र प्लान बनाउँदै गरेका भुपेन्द्र र जेरी दुवैजना अहिले जेलको चिसो हावा खाँदैछन्। यिनीहरूले जे जे भने जसो जसो भने त्यो सारा कुरा रेकर्ड गरेर राखेकी सुकुमायाले पुलिस चौकी पुऱ्याएर सबै थोक बताइसकेपछि भुपेन्द्र र जेरी दुवैजना बच्ने भने निश्चित थिएन र उनीहरू दुवैजनालाई जसरी हुन्छ जेल चलान हुन्थ्यो नै हुन्थ्यो, किनकि कसैलाई कसैको ज्यान मार्छु भन्ने धम्की त्यति सानो पनि थिएन। त्यसमा पनि गर्लफ्रेन्डसँग मिलेर आफ्नै श्रीमतीलाई सम्पत्तिको नाममा हत्या नै गर्छु जस्ता कुराहरू गर्न थालेका थिए भूपेन्द्रले भने सम्पत्ति दिन नखोज्ने र डिभोर्स पनि फ्रीमा दिन खोज्ने खालका भूपेन्द्रलाई अहिले भने खुच्चिङ परिरहेको छ। किनकि सम्पत्तिको लागि श्रीमती त मार्नेले आफ्नो दाजुभाइलाई किन छोड्थ्यो होला र भन्ने भुवनको दिमागमा लाग्यो। किनकि जुन कुरा सम्पत्तिले ज्यानै जान्छ, अर्थात् अंशबन्डा नै नभएको घरमा त्यस्तो खालको सोच भएको भाइ छ भने त्यो भाइले अब पछि कसरी हामीलाई चाहिँ जिउँदो राख्ला र भन्ने डर भूपेन्द्रका दाजु भुवनलाई पनि लाग्यो।